हाम्रो यो बारीमा यस्तो खालको च्याउ उम्रेको छ। यसलाई अब उक्काउँदैछु मैले। हेर्नुहोस्, किरा पनि लगाइसकेको छ यसलाई। यता अर्को पनि हामीले देख्न सक्छौँ। यी हेर्नुहोस्, किराले यसरी खाँदो रहेछ कि एकै दिन ढिला भयो भने किराले खाइहाल्छ। र यता अरू थुप्रै उम्रेको यहाँ देख्न सकिन्छ। र मैले साथीहरूलाई सोधेको थिएँ यो च्याउ खान हुन्छ कि हुन्न भनेर। साथीहरूले यो टिकटकमा राखेपछि कमेन्ट गरेर खान हुन्छ भनिसकेपछि हामीले खाएका पनि थियौँ। फेरि यसरी नै च्याउहरू उम्रिराखेका छन्। अब यसलाई चाहिँ रेडी बनाइयो, अब पकाएर खाइन्छ। एकदम राम्रोसँग सफा गरियो। अब कतिको खतरा छ अरे आमा?
लाउन त लगाइयो नि यो त्यहाँ माडी पछाएर सुकाएको छु।
आमा ओ आमा, यो च्याउ कतिको खतरा छ, खान हुन्छ हुन्न?
खान हुन्न त बिख खोज्यो च्याउ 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 खान हुन्न,
दिदीले के भन्नुहुन्छ त नि? च्याउ खान हुन्छ हुन्न दिदी? च्याउ खान
ए भाइ नखा नखा, त्यस्तो बिख रहेछ भने त मरिन्छ भाइ, नखा भो।
सर्पले चाटेको हुन्छ।
सबैले फेसबुकमा टिकटकमा हालेको खाए हुन्छ सर, केही हुन्न भने।
कसले?
फेसबुकमा सोधेको सबैले खाए हुन्छ भने।
कुन्नी धेरै मान्छे मर्छन् के च्याउ च्याउ खाएर बाबु, कोही कोही कहाँ च्याउ च्याउ हो कि त्यो के।
बारीको च्याउ हो कि किरा लागेकै छन्, खाना हुन्छ भनेर खाएकै हो। पहिला नि अलिअलि खाएकै हो कि क्यार्नी आमा खाना?
ए भाइ,
ए नखा, मैले त नखा भन्छु,
ए भाइ,
हजुर।
नखाइ नछोडे त ऊ अमिलो हालेर बफाएर फाल,
अँ
अनि खा बरु। अमिलो हालेर फालेपछि बिख जान्छ, नत्र नखा।
ए
अमिलो हालेर बफाएर फाल,
र भिनाजु क्यार्नी होला च्याउ खान?
मैले त खाँदै नखा भन्ने छु।
च्याउ खान क्यार्नी होला?
परेको खाएको भने खान्छ कि त्यो त जाँचेर सोधेर सोधपुछ गरेर खाना हुने भए खाने।
नुन हालेर अमिलो हालेर बफाएर फाल, अनि पिरो सिरो हालेर मार, प्याज लसुन हालेर खा, खाने भए, नत्र नखा।
ए त्यो च्याउ च्याउ जति गरेर पनि मरिन्छ त्यस्तो च्याउ च्याउ खाएर, च्याउ खाएर। बारीमा उम्रेको च्याउ
बिख
पहिला त्यो यसको अनसन नगरेर हो क्या, अनसन खाएपछि त खाना हुने भयो त
बाहुनले एउटा कुरा च्याउै खाँदैन थियो अघि अघि।
सोधेर अनि बल्ल हो कि बुझेर खाने हो।
हो त नि, च्याउ खाएको मान्छे जुठो हुन्छ भन्थे।
अँ खाँदैन थियो। अब यो पराला उम्रेको खान हुन्छ, त्यो च्याउ खान हुन्न बारीमा उम्रेको।
लालले त्यो खाएको नि मुख कहाँको भन्थे।
हो नि त्यो त नि, खाँदैन थियो च्याउ।
के के खान्थेनन् आमा पहिला बाहुनले?
टमाटर खाँदैन थिए, च्याउ खाँदैन थिए।
अब यो
अरू?
के हो त्यो खोले खोले
अरू त अब यो नसापानी केही खाँदैन थिए।
अनि खोले स्याउ काट्थे,
खोले साउ खाँदैन थिए, खाँदैन थिए,
अब यहीँ
अनि सिस्नु काट्थे।
सिस्नो नि खाँदैन थिए।
च्याउ सिस्नु खोले स्याउ अरू के के खाँदैन थिए भिनाजु?
दबाई हुन्छ अनि खानेकुरो छुट्टै हो।
बिखालो स्याउ रहेछ भने त म च्याउ रहेछ भने त मरिन्छ क्या, खान हुन्न।
त हजुरहरू कहाँ त सर्प जस्तो खानु हुँदो रहेछ है?
त्यो त ढका हो, ढका हो क्या, ढका
कसले खाऊ
त ढकायो कि के खानुभएको थियो अस्ति नै?
ढका हो, ढका बनाएर खाने भने राम्रो हुन्छ।
यस्तो ढोका त बिख हुँदैन नि, कुटेसी ल्याएर कुटेर सुकाएर त्यसको बिख फालेर अनि पकाएपछि त अनि मिठो हुन्छ नि।
गुन्द्रुक पारेर
गुन्द्रुक बनाउँछन् ढकाएको त।
ए ए
दिदीकी सासूले बनाएर दिएर हामीले खाइछौँ क्या, मिठो हुँदो रहेछ।
ए यहाँ च्याउ पाकिसक्यो, अब को को खानुहुन्छ र आउनुहोस् है।
20जनाले समायो लान्छ लान्छ त नि, जतिले समायो नि केही लाउँदैन।
अनि गइहाले।
फेरि भन्नु त,
आफ्नो त किनेर ल्याएको होइन, केही होइन, त्यो धन हालेको होइन, धन हाले नै ज्यान जान्छ भने कसले खान्छ?
फेरि भन्नु त, खिचेछु।
त्यो जुठो नखा। देव पितृले भगवान्ले तँलाई बाले के भन्छन्, त्यो च्याउ नखा आज, जुठो हो।
यो साउना खान हुन्न होइन?
अह, साउन महिना आज झन् आज त पितृ कार्यको दिन,
त्यही त नि। ल आमा, दिदीको त्यस्तो आएको कुरो।
आज त्यो खाएर पाइँदैन। त्यो भिडियो खिचे होला सके त्यो त।
अब आमाको कस्तो छ नि?
आज खिचेको मैले त खाँदै नखा भन्छु, के भन्ने नि, खाँदै नखा त।
अब के भन्ने, खायो खाने त के
सब डरायो दिदी, अब खान पर्यो मिठो च्याउ।
त्यो बिखालेको सर्पले चाटेको हुन्छ, 15 साप हुन्छ।
नखा नखा भाइ, लाखै रुपियाँ जान्छ भने नखा। सुनिस्,
अँ
2-3 लाख हालेर ल्याएछ भने पनि नखा क्या, त्यो धन ज्यान जस्तो ठुलो केही होइन बाबु, त करोड भयो नि नखा।
त्यही त नि, अब के हुन्छ के हुन्छ भन्न सकिन्न।
भन्न सकिन्न भन्न हुन्न, खानु नखाने जिनिस त खाने होइन क्या त्यस्तो जाबो।
यसलाई भनेर लाउँदैन क्या, नखा भने नि हुँदैन, नखा भने नि मान्दैन।
त्यो बाहुनले च्याउ खाएको न हे भाइ,
हजुर
बाहुनले च्याउ खाएको न मुखु खाएको भन्छन्, त्यस्तो जाबो च्याउको पनि खाने हो बाहुन मान्छेले।
हो के अरे?
अझ त धर्ममा बसिछु भन्छस्, मासु खान्न भन्छस्, अझ
जोनैलाई अझ त लहरो छ।
पितृ कार्यमा बसिछु भन्ने मान्छेले पनि खान्छन्।
ल राम्रो सल्लाह दिनुभएकोमा धन्यवाद छ।
ल ल, भाइलाई पनि धन्यवाद छ।